म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि हामी पढ्नेछौँ श्रेष्ठगीत 5:1। हामी त्यसको एउटा भाग मात्रै आज पढ्नेछौँ। हे मेरी बहिनी, मेरी दुलही, म मेरो बगैँचामा आएँ। मैले मेरो सुगन्धित मसला समेत मेरो मुर बटुले। हामी यहाँ बगैँचाको विषयमा आज हामी हेर्दैछौँ। हरेक विश्वासीको हृदय ख्रीष्टको बगैँचा हो र उहाँले यस बगैँचालाई आफ्नो बहुमूल्य रगतको मोल तिरेर किन्नुभएको र त्यसैले उहाँ त्यसमा आउनुहुन्छ र यसलाई आफ्नो भएको दाबी गर्नुहुन्छ। एउटा कुनै पनि बगैँचाले अलगावलाई देखाउँछ या कुनै अलगदाईलाई जनाउँछ। कुनै पनि बगैँचा सबैको लागि खुला र साझा हुँदैन, यो सार्वजनिक हुँदैन, यो र मरुभूमि पनि होइन र यसको वरिपरि पर्खाल हुन्छ वा यो भित्रबाट घेरिएको हुन्छ। तब आज आउनुहोस्, आजको बिहानी हामी आफैलाई सोधौँ के हामी मण्डली र संसारको बीचको विभाजनको पर्खाल फराकिलो र बलियो भएको देख्न सक्छौँ? क्रिस्चियनहरूले यसो भनेको सुन्न पाउँदा साह्रै दुःख लाग्छ कि जब तिनीहरूले यसरी सोध्छन्, ठिक छ, यसमा कुनै हानि छैन, यसमा केही पनि हुँदैन, र अनि यसरी बोल्दै बोल्दै सम्भव भएसम्म तिनीहरू संसारको नजिक पुग्न जान्छन्। त्यो आत्मामा अनुग्रह कम नै हुन्छ जसले संसारिक ढाँचामा कति टाढा जान सकिन्छ भन्ने प्रश्न उठाउँछ। प्रियजनहरू, ध्यान दिनुहोला, बगैँचा सुन्दरताको ठाउँ हो। यसले जङ्गली र अनि खेती नगरेको मरुभूमि त्यो जमिनलाई टाढा राख्छ। त्यो बगैँचाभित्र कुनै पनि यस्तो ठाउँ हुँदैन जो जङ्गली भएर झार उम्रेर बसेको हुन्छ। एउटा साँचो विश्वासीले आफ्नो जीवनमा उत्कृष्ट नैतिकवादी व्यक्तिभन्दा पनि उत्कृष्ट बन्न खोज्नुपर्छ, किनकि ख्रीष्टको बगैँचाले संसारमा सबैभन्दा राम्रो फुलहरू उत्पादन गरेको हुनुपर्छ। ख्रीष्टको योग्यताको तुलनामा सबैभन्दा राम्रो, चाहे त्यो जतिसुकै अब्बल किन नहोस्, ख्रीष्टको योग्यताको अगाडि त्यो गरिब नै हुनेछ। त्यसै कारणले हामी जब ख्रीष्ट हामीभित्र आउनुहुन्छ, उहाँलाई कुनै सुकेको र सानो बिरुवा भनेर नफालौँ। सबैभन्दा दुर्लभ, सबैभन्दा धनी, सबैभन्दा उत्तम लिली र गुलाबहरू त्यस ठाउँमा फुल्नुपर्छ जुन बगैँचालाई प्रभु येशूले आफ्नो भन्नुहुन्छ। यो वचन सुन्दै गर्दा हामी आफ्नो जीवनलाई जाँचौँ। मेरो जीवन, मेरो हृदय कस्तो बगैँचा हो? ध्यान दिनुहोला, बगैँचा एउटा विकास हुने ठाउँ हो जहाँ बिरुवाहरू बढिरहेका हुन्छन्, आफ्नो ऋतुमा फल फलाइरहेका हुन्छन्, फुल फलाइरहेका हुन्छन्। र विश्वासी सन्तहरू अविकसित रहनु हुँदैन, सधैँ कोपिला मात्रै लाइरहेको बसिरहनु हुँदैन। हामी अनुग्रहमा र हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको ज्ञानमा प्रतिदिन बढ्नुपर्छ। र जहाँ किसान वा माली प्रभु येशू हुनुहुन्छ र पवित्र आत्मा माथिबाट शीत हुनुहुन्छ, ओस हुनुहुन्छ, त्यहाँ विकास या वृद्धि छिटो हुनुपर्छ। र अर्को कुरालाई हामी हेरौँ, बगैँचा भनेको एउटा विश्राम गर्ने ठाउँ हो जहाँ एउटा व्यक्ति आएर आफ्नो थकानबाट विश्राम गर्छ। त्यसो भए प्रभु येशू ख्रीष्टले हामीलाई हाम्रो आत्मालाई एउटा ठाउँको रूपमा आरक्षित गर्नुभएको छ जहाँ उहाँले आफूलाई प्रकट गर्न सक्नुहुन्छ र यसरी प्रकट गर्नुहुन्छ जस्तो कि उहाँले संसारको सामु गर्नु हुँदैन। आहा, हे प्रियजनहरू, यदि हामी साँच्ची नै त्यो बगैँचामा विश्राम गर्न आएको भए, हामी साँच्चै नै आफ्नो विश्राम हामीले प्रभु येशू ख्रीष्टमा पाएको भए, हामीले आफ्नो हृदयलाई केवल ख्रीष्टको लागि मात्र बन्द गर्ने थियौँ। हामी प्राय सबैजना मार्था जस्तै चिन्ता गर्छौँ र आफैलाई समस्यामा पार्दछौँ धेरै सेवा गरेर। अनि यसो गर्दा हामीसँग ख्रीष्टको लागि मरियमसँग जस्तो ठाउँ मरियमसँग थियो नि त्यस्तो ठाउँ हामीसँग हुँदैन। र जसरी मरियम उहाँको खुट्टामा समय बिताएकी थिए, हामीले त्यसरी जसरी हामी बस्नुपर्छ हामी बस्दैनौँ। प्रियजनहरू, आजको दिन आफ्नो बगैँचामा पानी हाल्नको लागि प्रभुले आफ्नो अनुग्रहको मिठो वर्षा दिनुभएको होस्। हामी आफ्नो बगैँचालाई आज अलिकति हेरौँ।
हाम्रो प्रिय प्रभु येशू ख्रीष्ट, जसले हामीलाई हे मेरी बहिनी, मेरी दुलही भनेर भन्नुभएको छ, के साँच्ची नै हामीले आफ्नो बगैँचालाई कस्तो राखेका छौँ? आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, प्रेमी प्रभु येशू, तपाईँको अनुग्रहको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु तपाईँको प्रेम, तपाईँको कृपा हाम्रो जीवनमा कति धेरै छ प्रभु। तर धेरै पटक हामी संसारसँग धेरै घुलमिल गरेर त्यस बगैँचालाई हामी दूषित पार्छौँ, झार उम्रिन दिन्छौँ र धेरै ठाउँहरू गोडमेल नगरिकन बस्न दिन्छौँ। प्रभु आजको दिन हामी बिन्ती गर्दछौँ, हामी प्रत्येकलाई, मेरो यो आवाज सुन्ने प्रत्येकलाई आफ्नो जीवन जाँचेर सच्याउन तपाईँले कृपा गर्नुहोस्, तपाईँले कृपा गर्नुहोस् प्रभु। सम्पूर्ण जीवनलाई पनि तपाईँकै हातमा दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।